चाहिँ कुकुरले टोक्छ भनेर चाहिँ भाउजूले चाहिँ लट्ठी बोकेर हिँड्दैछ। कुकुरले टोक्ने रहेछ नि त यता साइड छेत्री गाउँमा चाहिँ। मकैहरू हेर्नुहोस् न कस्तो दामी भएछ। मकै बारी दरेम दरेम हरियो काँक्रा गरेम गरेम। छेत्री गाउँ आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ बेच्ने एन्जीलाई चाहिँ हेर्नुहोस् न कस्तो मजाले कटिङ गरेर चाहिँ सरिसकेछ। एक दुईवटा त फुल्दै पनि रहेछ। यहाँ तलमा जानुपर्छ हामी चाहिँ। यहाँनिर चाहिँ हेर्नुहोस् न कस्तो दामी एन्जिलीहरू कटिङ गरेर राखेको रहेछ। यो चाहिँ बेच्नुको लागि हो नि त कि। अन्त यसरी चाहिँ मजाले जङ्गली मलहरू खोजेर चाहिँ यसरी मजाले कटिङ गरेर राख्छ। यो चाहिँ सबै बिक्रीमा जान्छ।
डरले चाहिँ लट्ठी बोकेर आएको छौँ भाउजू र म चाहिँ। यहाँ हेर्नु न कस्तो दामी है, यस्तोतिर तर यस्तोतिर लडीबडी गर्नु भने अहिले त गुहुहरू हालिदिएको हुन्छ। आमामा, मकै हेर्नुहोस् न कस्तो दामी। यहाँ झन् अरू त्यो हेर्नु न, पटपट फुट्न थालेछ है। मकैहरू हेर्नुहोस् है, आमामा। यो त कस्तो दामी रहेछ। मकै पाकेछ है भाउजू यहाँ। आन्टीहरूको घर कस्तो मजाले बनाएको रहेछ हौ है। आमामा, फुपूहरूको त मकै त छैन रहेछ त अन्त।
आन्टी छैन। यहाँबाट चाहिँ चारपट्टि नै भ्यू चाहिँ राम्रो देख्ने रहेछ है भाउजू। भ्यूहरू कस्तो राम्रो देख्ने रहेछ यहाँ चारपट्टि नै। बल्ल आइपुग्यौँ है। ए, सेठी भइरहेको रहेछ है हाम्रो भेना। यहाँ सेठी भइरहेको रहेछ है।
फुर्काऊ न।
के भयो आज?
सेतेरमा अब हल्का फुल्का।
हल्का फुल्का है, भुँडी निस्किन्छ।
नानाको घर आइपुग्यौँ हो।
अर्को अर्को अर्को।
जुत्तैसँग यहाँ जुत्तैसँग टेक्दैछु।
ले नमस्कार है हजुरहरूलाई लागि है, मेरो साली आउनु भएछ है, welcome छ यसको लागि।
लट्ठी यहीँ राख्छु र अनि फेरि कुकुरले मार्ने रहेछ नि त।
होइन त्यो लट्ठी छोड न अब,
यो सबैभन्दा पहिला केही देखाउँदिनँ म प्लान्ट। यी कस्तो दामी दामी छ।
लु लु, यता प्लान्ट खिच फुलहरू भन्नु।
उता जाऊ।
मलाई ल्याइदिएको छ यो नानाले।
फुल हल्का फुल्का।
यी हाम्रो नानाले रोप्नु भएको प्लान्टहरू हेर्नुहोस् कस्तो दामी दामी छ।
छ भनेर नि यहाँनिर
यताबाट
लक्ष्मी ल्याइदिनु आएको बिरे भाइको कुकुरले टोक्छ भनेको होइन।
बाँधिरहेको छ हौ।
नानाकोमा पनि रहेछ त है यो
छ।
के चाहिँ अब लु भिडियो गरिहाल है, म चाहिँ यहाँ बस्दै गर्छु।
दमेगेरा।
छ त।
हाम्रोमा त सानो पो छ त, ए ठुलो छ।
तपाईँ कहाँ केसले खाइदियो हो?
ल बिचको नगरी बस्नु।
साँच्ची ल्याइदिउँ भनेको थिएँ कि है यहीँबाट
अब यो कतिवटा उयो हुन्छ।
हामी चाहिँ नानाको घरमा पनि आइपुग्यौँ। पुरा गरम भएर चाहिँ यहाँनिर फ्यान लाएर बसिरहेको छौँ हो। पुरा भन्दा पनि पुरा गरम भयो मलाई चाहिँ। नानाहरूको हल। यहाँ चाहिँ भाउजू बसिराख्नु भएको छ। भाउजू र म आएको। नानाले चाहिँ हामीलाई करेन्ट अन्डाहरू बनाइदिनु भयो। होस् होस् भन्दा पनि हातले चाहिँ होस् होस्, मुखले चाहिँ यस यस भन्न त होइन।
करेन्टको किराहरूलाई ल
लु भाउजू आउनु है।
खानु न, आउनु यति नै।
ल ल बनाउँछु आउनु अलिकति
अन्डा चाहिँ भक्कु उसिन्दैछ नि त।
खानु न।
मासु पनि काट्नु लाउनु कोही बेला त।
होइन, काटिदिन्छ छैन भने बुढाचाले पनि काटिदिन्छ कि।
यहाँ चाहिँ मेरो करेन्ट हो, अन्त यहाँ चाहिँ अन्डा, यहाँ चाहिँ भाउजूको, भाउजू चाहिँ ऊ पर चेपमा बसिरहेको छ। आउनु है खानु, नाना पर बसिरहेको छ।
म यहीँ बसेर खान्छु।
आउनु न यहाँ।
त्यही त, उता देख्दैन, उता बस्नुहोस्।
यति यहाँ बस्नु देख्दैन हौ।
नानाले करेन्ट चाहिँ मजाले बनाइदिएको छ। मेरो त फेप।